बालाई मैले सोधेँ, बा तपाईँले प्रपोज राख्ने हो बिहेको लागि भन्दाखेरि शिल्पाले मानिन् भने हेरौँ अब के हुन्छ भन्नुभयो। अनि उहाँले भन्नुभयो शिल्पा मानिन् भने बिहे गर्ने हो, उमेर पनि भयो, बुढेसकाल लाग्यो, एउटा सहारा चाहिन्छ भन्नुभएको थियो। बा हुनुहुन्छ, आमा पाइन्छ। अब के भन्नु त्यहाँभन्दा।
Thuloparda.com.
आज हामीसँग हुनुहुन्छ चलचित्र किस्मतका नायक नायिका, नायक पृथ्वीराज प्रसाई, नायिका शिल्पा पोखरेल। तपाईँले थाहा पाइसक्नु भएको छ, अहिले चलचित्र किस्मत 2 असोज 21बाट रिलिज हुँदैछ देशभर विजयादशमी 2073को शुभ अवसरमा। आज हामीले यसै चलचित्रसँग सम्बन्धित विभिन्न कुराकानीहरू गर्नेछौँ। स्वागत छ तपाईँहरूलाई ठुलो पर्दा टिभीमा।
Thank you.
Thank you so much.
कस्तो हुँदैछ प्रचार प्रसार?
प्रचार प्रसार तीव्र गतिमा चलिरहेछ अहिले, त्यसैमा व्यस्त छौँ हामी।
तपाईँ त यो चलचित्रबाट रजतपटमा आउनु भएको छ, कस्तो लाग्दैछ यो दुनियाँ सिनेमाको?
जस्तो अहिले रमाइलो छ, जस्तो पहिले सोचे भन्दा पनि डिफ्रेन्ट रमाइलो लागिरहेछ र मेहनतको फल पाइरहेछ।
के सोच्नुहुन्थ्यो पहिला चलचित्रलाई र अहिले के पाउनुभयो फरक?
पहिला चाहिँ म इजी सोच्थेँ क्या, जस्तो हलमा गएर मुभी हेरिसकेपछि ए यो त गरिहाल्छु नि भन्ने हुन्थ्यो, ए गरिहालिन्छ नि भन्ने हुन्थ्यो। पछि गर्दा चाहिँ गाह्रो हुँदो रहेछ र छुट्टै प्याटर्न हुँदो रहेछ क्या गर्ने,
भनेपछि देखेको अभिनय र भोगेको अभिनयमा फरक छ।
एकदमै फरक पाइयो।
कस्तो लाग्यो तपाईँलाई नयाँ नायकसँग काम गर्दा? हुन त पुरानो नायक पनि हुनुहुन्छ किशोर खतिवडा, सँगसँगै पृथ्वीसँग काम गर्दा कस्तो लाग्यो?
हजुर, अब किशोर दाईसँग त पहिला पनि काम गरिसकेको हवलदार सुन्तलीमा सजिलै भयो र पृथ्वी चाहिँ अब पहिला काम गरिसकेको हो कि जस्तो फिल हुन्थ्यो कि काम गर्दाखेरि हामी सँगै काम गरिसकेका थियौँ कि जस्तो लाग्दो रहेछ। राम्रो अभिनय गर्दो रहेछ, सजिलो पनि भयो क्या। हामी अब कुनै कुनै अब डायलगहरू बोल्दाखेरि पनि तिमी यसरी बोल म यसरी बोल्छु ल भनेर हामी सल्लाह गरी गरी बोल्थ्यौँ हामी। सजिलो भयो एकदमै, पुरानोसँगै काम गरे जस्तै भयो मलाई चाहिँ।
भनेपछि तपाईँको नजरमा पृथ्वीराज अब चल्तीको नायक हो।
चल्तीको नायक अब दर्शकहरूले कस्तो मन पराउनुहुन्छ, दर्शकको हातमा छ क्या त्यो चाहिँ। हामीलाई चाहिँ उहाँको एक्टिङ मन पर्यो भनौँ न। अहिले मुभी त हेरिसक्यौँ हामीले, त्यो भएर मुभीमा हेर्दा चाहिँ राम्रो लाग्यो। दर्शकहरूले चाहिँ मन पराउनु पर्यो क्या। अब
तपाईँ छविराज प्रडक्सनका थुप्रै चलचित्रमा आइसक्नुभयो।
थुप्रै भन्दा तेस्रो चलचित्र हो यो।
तेस्रो यति छोटो समयमा एउटै ब्यानरमा आउनु थुप्रै नै चलचित्र हो हाम्रो नजरमा। तपाईँले यो ब्यानरको सबै धेरै चलचित्रमा, दुईवटा चलचित्रमा एक्सनमा आउनु भएको छ होइन? तपाईँको प्याटर्न एक्सन हो या सबै खाले भूमिका गर्न सक्नुहुन्छ?
म एउटा कलाकार हो सबैभन्दा सुरुमा, र एउटा कलाकार भएको नाताले मैले एक्सन पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ, म रुन कराउन पनि सक्नुपर्छ जस्तो लाग्छ होइन। मैले सबै क्यारेक्टरलाई न्याय गर्न सक्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ एउटा कलाकार भएको कारणले गर्दाखेरि। र कुनै पनि मुभीको अफर आयो भने, जस्तै मलाई हवलदार सुन्तलीमा एक्सन गर्नुपर्छ है भनेर अफर आएको थियो, सक्छौ त भन्दाखेरि सक्छु भने क्या मैले। त्यो कन्फिडेन्ट लेभल चाहिँ आफूमा हुनुपर्छ जस्तो लाग्छ कि। मसँग 6 महिना थियो नि त, 6 महिना भनेको त आफूले मेहनत गऱ्यो भने 1 महिनामा पनि फल पाइन्छ क्या। त्यो भएर मसँग 6 महिना छ, म सिकेर गर्छु भनेर त्यो आत्मविश्वास लिएर मैले हवलदार सुन्तलीमा काम गरेँ र आज मेरो एक्सन पनि मन पराइदिनु भयो दर्शकले। मेरो कुनै पनि प्याटर्न छैन, म एउटा शुद्ध कलाकार हुँ र मैले हरेक प्रकारको अभिनयलाई न्याय गर्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ।
अब अहिले बजारमा एउटा बिग न्युज छ, निकै चर्चामा, तपाईँलाई धेरै मिडियाले धेरै पत्रकारले सोधिरहेको प्रश्न पनि हो यो। यो जुन निर्माता छविराज ओझासँगको तपाईँको वैवाहिक प्रसङ्ग, प्रेम प्रसङ्ग यो अनेकन आइरहेको छ,
प्रेम प्रसङ्ग चाहिँ होइन ल, बाई the way. अहिले बिहेको कुरा चाहिँ उहाँले के भन्नुभएको थियो भने, अब मलाई बिहे गर्नुपर्छ, बुढेसकालको साथी चाहिन्छ मलाई, र मैले पहिलो प्रस्ताव राख्नु पर्दाखेरि चाहिँ म शिल्पा पोखरेललाई राख्छु भनेर त्यो चाहिँ मैले सुनेको थिएँ।
प्रस्ताव राख्नु भएको छैन भनेपछि
मलाई चाहिँ राख्नु भएको छैन, डाइरेक्ट चाहिँ मसँग त्यस्तो कुरा गर्नुहुन्न। र मैले पनि सोधेको थिएँ, तपाईँको के यो न्युज आइरहेछ, के भन्न खोज्नुभएको तपाईँले भनेर जुन हुन्छ नि, त्यसरी मैले सोद्धा पनि सोधेको छैन, उहाँले भन्दा पनि भन्नुभएको छैन मसँग।
जहिले पनि फिल्म चल्ने बेलामा छविराज ओझासँग विभिन्न यो यस्ता फन्डाहरू आइरहन्छन्, तपाईँलाई के लाग्छ यो चलचित्र चलाउन निकालिएको फन्डा हो या आफै यस्तो क्रिएट भइदिन्छ यस्तो समयमा?
यस्तो हो, अब चलचित्र चलाउने बेलामा चलचित्र रिलिज हुने बेलामा यो हल्ला आउँछ भनेर भन्नुभयो तपाईँले होइन। तर लज्जाको बेलामा चाहिँ आफै अब लज्जा रिलिज नहुँदै मैले हवलदार सुन्तलीमा साइन गरेको कारण कन्टिन्यू किन लियो त, यिनीहरूको बिचमा के छ त भनेर त्यो क्वेसन आफै पत्रकारहरूले गर्नुभयो क्या। तर म एउटा केटी मान्छे, एउटा नायिका भएको कारणले गर्दाखेरि मलाई क्वेसन सोधिएको हो क्या। किशोर खतिवडाजी कतिवटा मुभीमा रिपिट भइरहनु भएको छ, त्यो हेर्नु भएन क्या त पत्रकार दाजुहरूले। अनि आर्यन सिग्देलजी, सबिन श्रेष्ठ उहाँहरूले पनि त रिपिट गरिरहनु भएको छ नि यो ब्यानरमा, उहाँहरूलाई किन सोधिएन त यो क्वेसन? म एउटा केटी मान्छे भएको कारणले गर्दाखेरि मलाई सोध्ने त होइन। त्यो हामी बिचमा चाहिँ यो क्वेसन आन्सरहरू भइरहेको थियो क्या भित्र चाहिँ। तर एउटा दुइटा न्युज आउँदाखेरि चाहिँ हामीले के पायौँ भने दर्शकहरू त्यो पोजिटिभ कुरा भन्दा पनि नेगेटिभ कुरामा अलिकति बढी एट्र्याक्ट भयो जस्तो हामीले पायौँ होइन। त्यो कारणले गर्दा ल ठिक छ नि, पत्रकारहरूले यो तरिकाले क्वेसन सोधिरहेको छ नि, हामी यो तरिकाले आन्सर दियौँ भनेर हामीले लज्जाको बेलामा चाहिँ हामीले चलाएकै हो होइन। र लज्जा रिलिज हुँदाखेरि छवि ओझाको गर्लफ्रेन्ड कस्तो रहेछ त भनेर पनि हेर्न जानुभयो पर्दामा। तर मुभी हेरेर आइसकेपछि दर्शकहरूले ल यो केटीको राम्रो रहेछ एक्टिङ भनेर भन्नुभयो, मुभी राम्रोसँग चलिदियो। एकचोटि दुईचोटि नै हो छविराजले लिएर आएको केटी कस्तो रहेछ भनेर, बाँकी दोस्रो दिन तेस्रो दिन त एक्टिङ हेर्न जाने, मुभी हेर्नै जाने हो नि त होइन। त्यसपछि मलाई चाहिँ मैले जितेँ है भन्ने जस्तो फिल भयो क्या त्यतिखेर चाहिँ बल्ल। अनि त्यही हो, दुईवटा मुभी कन्टिन्यूमा लिएको कारणले गर्दाखेरि नै यो हल्ला आएको। र अहिले चाहिँ यो मुभी चलाउनुको लागि हल्ला गरिएको होइन। जुन उहाँले भन्नुभयो मेरो पहिलो प्रस्ताव चाहिँ उहाँलाई जान्छ भनेर भनेको कारणले यो न्युज एकदम ठुलो बनिरहेछ क्या आज।
लज्जाको बेला प्रेमको प्रसङ्ग थियो, अहिले वैवाहिक प्रसङ्ग बनेर आइदिएको छ, परिमार्जित हुँदै हेर्दै जाउँ आगामी दिनमा के के हुने हो। र सम्भवतः छवि ओझाले नै म प्रस्ताव गर्छु यदि गर्नु पर्यो भने भन्नुभएको हिसाबले नै यो हामीले पनि यो प्रश्नहरू सोध्नु परेको हो। एकजना निर्माताले एकजना नायिकालाई यस्तो नायिकाको विषयमा यसरी कुराकानी गर्दाखेरि पक्कै पनि प्रश्नहरू उब्जिन्छन्। तपाईँलाई लाग्छ त यस्तो छ हल्लाहरूले हलमा दर्शक आउनुहुन्छ भनेर?
यस्तो हो, अहिले त हामीले अब मुभी चलाउनुको लागि हल्ला गरिएको होइन नि त होइन। अब उहाँले एउटा कुरा बोलेको कारणले गर्दाखेरि यो न्युज ठुलो बन्या हो र मुभी चल्नुको लागि यस्तो हल्लाहरू चाहिन्छ जस्तो चाहिँ मलाई लाग्दैन। मुभी किस्मत 2 आफैमा एकदमै राम्रो स्क्रिप्ट छ, कथावस्तु एकदमै राम्रो छ, हामीले एकदमै मेहनत गरेका छौँ होइन। जोमसोममा आधी पार्ट खिचेका छौँ भने काठमाडौँमा आधी पार्ट खिचेका छौँ हामीले। एउटा दृष्टिविहीन महिलाको दिनचर्या कसरी बित्छ र उहाँको प्रेम लाइफ, लभ लाइफ कस्तो हुन्छ भनेर हामीले देखाउन खोजेका छौँ। नयाँ भने चाहिँ त्यही हो होइन। त्यही भएर मुभी आफैमा राम्रो छ र यस्तो यो चर्चाहरूले चाहिँ हलमा दर्शक आउने नआउने त्यसमा चाहिँ केही फरक पर्छ जस्तो लाग्दैन। मुभी आफैमा राम्रो छ र मुभीले नै मान्छेलाई तान्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँहरूको निर्देशक ऋषि लामिछानेले एउटा इच्छा जाहेर गर्नुभएको थियो हामीसँग होइन, मैले छवि ओझालाई बा भन्छु, शिल्पालाई आमा भन्न पाऊँ, यो कामना गर्छु पनि भन्नुभएको थियो।
हजुर,
उहाँलाई चाहिँ के जवाब दिनुहुन्छ तपाईँ?
मैले अब उहाँको चाहिँ म बहिनी हो होइन। मैले कसैसँग बिहे गर्छु भने उहाँलाई त ज्वाइँ नै भन्नुपर्छ होला जस्तो लाग्छ मलाई। र इच्छा, कसैको इच्छा भन्दा पनि आफ्नो इच्छा ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ होइन। कसैले गर भनेर गर्ने, कसैले नगर भनेर नगर्ने होइन। र उहाँले मलाई कुरा गर्नुभएको छैन, उहाँले कुरा गरि नै हाल्नुभयो भने पनि मैले आफैले आन्सर दिन मिल्दैन क्या। मलाई जसले हुर्काउनु भयो, खुवाउनु भयो, आज यहाँ छु म, फिल्म लाइनमा जा भनेर तँ यसमा गर्न सक्छस् भनेर उहाँले मलाई पठाउनु भयो र म यहाँ आएर बल्ल छवि ओझाजीसँग भेट भएको हो नि त होइन। त्यही भएर म मेरो मम्मी ड्याडीलाई नै यो कुराको उहाँहरूले नै डिसिजन लिनुहोस्।
के लाग्छ तपाईँलाई, यदि छवि ओझाबाट प्रस्ताव आयो भने उहाँहरूले स्वीकार्ने अवस्था के हुनसक्छ तपाईँको व्यक्तिगत विचारमा चाहिँ?
मलाई चाहिँ अब छविजीले कसरी कन्भिन्स गर्नुहुन्छ त होइन, उहाँले कन्भिन्स गरेको हिसाबले यस र नो भन्ने हो जस्तो लाग्छ क्या मलाई। मम्मी ड्याडीहरूले, मम्मी ड्याडीलाई पनि त कन्भिन्स गर्नु पऱ्यो। मभन्दा अब धेरै नै अब 28 29 वर्षले नै जेठो हुनुहुन्छ होइन। त्यो भएर चाहिँ छविजीले नै कन्भिन्स गर्नुपर्छ मेरो मम्मी ड्याडीलाई राजी गर्नुको लागि चाहिँ।
भनेपछि मम्मी ड्याडी राजी हुनुभयो भने तपाईँ पनि राजी हुनुहुन्छ भनेर हामीले बुझ्न सक्छौँ।
मेरो मम्मी ड्याडीले मेरो लागि कहिले पनि नराम्रो सोच्नुहुन्न होइन। त्यही भएर मेरो मम्मी ड्याडीले ओके भन्नुभयो भने हुन्छ र मम्मी ड्याडीले हुँदैन भन्नुभयो भने यो कुरा अगाडि बढ्दै बढ्दैन।
तपाईँले पनि यो हल्लाहरू सुनिरहनु भएको छ, चलचित्रमा सँगै अभिनय गर्नुभएको छ, प्रचार प्रसारमा हिँडिरहनु भएको छ, तपाईँकै छेउमा हामीले सोधिरहेका छौँ यो कुराहरू। तपाईँलाई कस्तो लाग्दैछ यो चर्चाहरू? आफूले कहिलेकाहीँ सोच्नुहुन्छ होला नि त यो हल्लाहरू चलिरहँदाखेरि।
सोच्छु, बालाई एकचोटि सोधेँ, बाले जे लेखेको त्यही हो भन्नुभयो। मैले शिल्पालाई चाहिँ सोधेको छैन अहिलेसम्म। जस्तो प्रमोसनमै बिर्स्यो क्या, जस्तो न्युज आउँछ पढ, ए कति आउँदो रहेछ भन्ने, अनि कमेन्टहरू हेऱ्यो, यसो हेऱ्यो, अनि एकचोटि सोधेँ बालाई मैले, भन्नुभयो। त्यसपछि मैले शिल्पालाई अहिलेसम्म सोधेको छैन, बिहे गर्ने कि नगर्ने, बाले त यसो भन्नुभयो भनेर सोधेको छैन मैले अहिलेसम्म।
ठ्याक्कै के भन्नुभएको थियो छवि ओझाले तपाईँसँग यो प्रसङ्ग उठाउँदाखेरि?
जस्तो न्युज आएको थियो शिल्पालाई बिहेको लागि प्रपोज गर्छु भनेर होइन, अनि बालाई मैले सोधेँ, बा तपाईँले प्रपोज राख्ने हो बिहेको लागि भन्दाखेरि शिल्पाले मानिन् भने हेरौँ अब के हुन्छ भन्नुभयो। अनि उहाँले भन्नुभयो शिल्पा मानिन् भने बिहे गर्ने हो, उमेर पनि भयो, बुढेसकाल लाग्यो, एउटा सहारा चाहिन्छ भन्नुभएको थियो।
तपाईँलाई के लाग्छ यो जोडी यदि त्यो हल्ला चल्ला चाहिँ भइदियो, मानौँ विवाह भइदियो भने तपाईँलाई कस्तो लाग्छ, के कस्तो देखिन्छ होला यो जोडी? के
एकदम राम्रो, बा हुनुहुन्छ, आमा पाइन्छ। अब के भन्नु त्यहाँभन्दा।
भनेपछि एकदम स्वीकार्नुहुन्छ तपाईँले पनि उहाँहरूको जोडीलाई?
बा अहिले एक्लै हुनुहुन्छ, बालाई होइन साथी
साथी हुन्छ, सहारा हुन्छ भन्ने त हो नि सबैलाई।
सहारा हुन्छ सबैलाई।
अब
त्यही त।
ठिकै छ, जो कोहीलाई पनि सहारा अवश्य चाहिन्छ। उमेरले जेसुकै भए पनि जन्मदेखि मृत्युसम्म विभिन्न प्रकारको मायाहरू चाहिन्छ मानिसलाई।
उमेरले छेक्दैन,
माया प्रेमलाई छेक्दैन पक्कै पनि।
उमेरले चाहिँ, उमेर भनेको त एउटा नम्बर हो क्या, नम्बर मात्रै हो, मलाई चाहिँ त्यो लाग्छ। उमेर भनेको त एउटा जस्ट नम्बर हो, मन हो नि।
ठिकै छ, अब चलचित्रको कुराकानी गरौँ, यो व्यक्तिगत कुरालाई अहिले एकछिन छोडौँ।
होइन, माया हो सबैभन्दा ठुलो कुरा त।
चलचित्रमा तपाईँको ओके, तपाईँले कस्तो भूमिका गर्नुभएको छ यो चलचित्रमा?
यो किस्मत एउटा ट्रायङ्गल लभ स्टोरी, अनि मैले एउटा लभर बोयको भूमिका खेलेको छु र अलिकति एक्सन पनि छ। जस्तो लभर बोय भनेपछि ट्रायङ्गलमा घुम्नेमा, जस्तो कि किशोर दाई, म अनि शिल्पामा मैले एउटा लभर बोय राम्रो क्यारेक्टर प्ले गरेको छु।
खुसी हुनुहुन्छ तपाईँ अभिनयबाट यो चलचित्रको?
खुसी छु र अब दर्शकको प्रतीक्षामा आश गरेर बसेको छु।
के छ लक्ष्य, उद्देश्य? एउटा फिल्म गर्छु, विचार गर्छु भन्ने हो कि अथवा सफल असफल आफ्नो अभिनय जे भए पनि भोलि अगाडि बढ्ने नै हो भन्ने के छ तपाईँको?
यस्तो एउटा कलाकार भइसकेपछि म कलाकार बन्छु र बनिसकेपछि म त्यसलाई कन्टिन्युटी दिन्छु भन्ने कुरा राख्नुपर्छ र गरिरहनुपर्छ।
उहाँको अभिनय तपाईँलाई कस्तो लाग्यो?
अघि पनि मैले भनिहालेँ नि त्यो त होइन, मलाई पुरानो कलाकारसँग अभिनय गर्दा जस्तो फिल हुन्थ्यो नि, त्यस्तै गरी हामीले सल्लाह गरी गरी डायलग बोल्दाखेरि पनि अब तिमीले यसरी बोल्यो भने म यसरी बोल्छु भन्ने टाइपको हुन्छ नि, त्यो सल्लाह गरी गरी गर्थ्यौँ हामी। पुरानो कलाकारसँगै काम गरे जस्तै फिल भयो मलाई। राम्रो गर्नुभएको छ मुभी, राम्रो मुभी हेरिसकेको छु मैले। हेरिसक्दाखेरि अब बाहिर हेर्दा र मुभीमा हेर्दा त अलिकति फरक हुन्छ नि, तर मुभीमा पनि धेरै नै राम्रो देखिएको छ।
ट्रायङ्गल स्टोरी भन्नुभयो भनेपछि शिल्पाको पछि पछि किशोर र तपाईँ।
हजुर, त्यही हो, सेरोफेरोमै घुमे आयो क्या त्यो, कसको हुने हो त्यो त फिल्मै हेर्नुपर्छ।
सेरोफेरोमै घुमेको छ भन्नुपर्छ।
अघि पनि सबै कुराहरू त अहिले खोल्न पनि मिलेन, हामी असोज 21 गते हलमा जानेछौँ, त्यसपछि सबै कुराहरू पक्कै पनि थाहा हुनेछ। तपाईँले किस्मत 2 हेर्नको लागि के कारणले, के के आधारमा दर्शक आउनुहोस् भन्नुहुन्छ?
एउटा दृष्टिविहीन महिलाको दिनचर्या कसरी बित्छ, उहाँहरूको लभ लाइफ कस्तो छ, के छ, कस्तो हुँदो रहेछ भनेर त्यो चाहिँ हेर्न जानुपर्छ जस्तो लाग्छ मलाई। अर्को त अब छविराज ब्यानरबाट कस्तो मुभी बन्छ भन्ने दर्शकहरूलाई राम्रोसँग थाहा छ। परिवारमा सबैले बसेर हेर्न लायकको मुभी बनाएको छ र जति बेर मुभी हेर्नुहुन्छ उहाँहरूको पैसा खेर जाँदैन र उहाँहरू बोर भएर निस्किनु चाहिँ पर्छ जस्तो मलाई लाग्दैन। त्यो भएर हेर्नुपर्छ। बाँकी अब मुभी हेर्ने भनेको आफ्नो दुःख यताउता सबै भुलेर त्यो मुभी कस्तो बनाएको छ त्यसमा इन्जोय गर्नको लागि हेर्ने हो जस्तो लाग्छ। इन्टरटेनमेन्टको लागि नै हेर्ने हो जस्तो लाग्छ मलाई मुभी चाहिँ।
दृष्टिविहीन भूमिका प्लस एक्सन भूमिका छ तपाईँको, हामीले ट्रेलर पनि हेरिरहेछौँ। कस्तो अनुभव गर्नुभयो? सम्भवतः यस्तो खाले भूमिका तपाईँले पहिलोपटक गर्नुभएको होला।
हजुर, पहिलोचोटि गरेको हो मैले र अब दृष्टिविहीनको क्यारेक्टर छ भनिसकेपछि मलाई टाइम चाहिन्छ भने मैले सुरुमा, अनि चाबेलमा एउटा हस्टेल छ दृष्टिविहीनहरूको, त्यहाँ गएँ, एक महिना हेरेँ उहाँहरूको दिनचर्या कसरी बित्छ, कसरी खानुहुन्छ, कसरी मेकअप गर्नुहुन्छ, कसरी हिँड्नुहुन्छ भनेर सबै निहालेँ क्या मैले। त्यसपछि ल अब चाहिँ म गर्न सक्छु भनेर अनि बल्ल फ्लोरमा गएको। उहाँ नगएको भए चाहिँ मलाई एकदमै गाह्रो हुने रहेछ क्या। आँखा नानी कसरी घुमाउने के गर्ने भन्ने चाहिँ त्यो चाहिँ त्यहाँ गएर बल्ल मैले सिक्न पाएँ क्या। डाइरेक्टरले सिकाए अनुसार हुन्छ जस्तो मलाई लाग्दैन क्या। अब नेचुरल एक्टिङ गर्नु पऱ्यो नि त आफूले। डाइरेक्टरले त डायलग यसरी बोल यसरी बोल भनेर भन्ने हो होइन। त्यही भएर डाइरेक्टर दाईलाई हामीले तपाईँ पनि हिँड्नु भनेर मैले सँगसँगै लिएर हिँड्थेँ क्या त्यहाँ हस्टेलमा, किनभने मैले एउटा गरौँला उहाँले अर्को सोच्नुभएको होला होइन। अब नेचुरल कसरी हुन्छ त होइन। साँच्चीकैको दृष्टिविहीनहरूले गर्ने तरिकाहरू, त्यो हिँड्ने तरिकाहरू कस्तो हुन्छ के हुन्छ त्यो दुवैजनाले हेर्न जरुरी थियो क्या। त्यो भएर दुवैजना गएर त्यहाँ निहाल्यौँ अनि त्यसपछि बल्ल मुभीमा हामीले उतार्न सफल भयौँ क्या। राम्रो भएको छ अहिले चाहिँ।
प्राय छविराज प्रडक्सनको चलचित्रहरू नारी प्रधान हुन्छ, जो नायिका हो उहाँ नै हिरो मानिन्छ भन्ने कुराहरू निर्देशकले पनि गर्नुभएको थियो, छवि ओझा आफैले पनि गर्नुहुन्छ र त्यो दर्शकले पनि पाउनु भएको छ आजसम्म। यसमा पनि हामीले त्यो अपेक्षा गर्न सक्छौँ।
हिरो नै भन्न मिल्दैन, तर हिरोभन्दा हिरोइन कमजोर चाहिँ हुँदैन है भनेर चाहिँ हामीले देखाउन खोजेका छौँ। र साँच्चीको लाइफमा पनि केटा मान्छेभन्दा केटी मान्छे पनि कम छैन है भन्ने हामीले देखाउन खोजेका।
अझै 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 पावरफुल देखेका छौँ हामीले त।
हजुर, पावरफुल हुनु पनि पर्छ। कति दिन दबाएर बस्ने,
अधिकारको कुरामा, कोटाको कुरामा होइन, सँगसँगै अहिले त
आफ्नो अधिकारको लागि आफै लड्नुपर्छ, कसैको सहयोग चाहिँदैन, कसैको आश गरिराख्नु पर्दैन, हामी आफैले गर्न सक्छौँ भनेर चाहिँ त्यो चाहिँ देखाउन खोजेका छौँ कि हामीले।
तपाईँ के भन्नुहुन्छ दर्शकलाई कसरी हलसम्म तान्नुहुन्छ?
एउटा लभ, राम्रो कथावस्तु, म्युजिकल, एक्सन र एउटा राम्रो good banner, full package entertainment हो र त्यही हो, राम्रो स्टोरी, कथावस्तु सबै भएकोले एकचोटि हेरिदिनुहुन्छ भन्ने मलाई आशा लाग्छ।
मलाई पनि हेरिदिनु होला, म पनि भर्खर आउँदैछु, त्यो पनि भन्न चाहनुहुन्छ सम्भवतः।
त्यो त अवश्य भन्नु परिहाल्यो नि,
मनमा राख्नु भएन नि त, बाहिर भन्नु पर्यो।
त्यो त भन्नु परिहाल्यो नि। मेरो फर्स्ट डेब्यू मुभी र मैले कस्तो गरेको छु एकचोटि हेरेर कमेन्ट गरिदिनुहुन्छ भनेर।
तपाईँको अनुहार हेर्दा मलाई त्यस्तो लाग्यो कि तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ। पक्कै पनि त्यो सबै नयाँ कलाकारको भावना हो, त्यस हिसाबमा मैले भने।
हो, त्यो चाहिँ त्यतिखेर चाहिँ सुरुमा भन्न चाहिँ अप्ठ्यारो हुँदो रहेछ क्या, मलाई पनि हेर्न आइदिनु होला है भनेर चाहिँ भन्न चाहिँ अप्ठ्यारो हुन्थ्यो, मलाई पनि अप्ठ्यारो हुन्थ्यो त्यतिखेर।
विजयादशमी आउँदैछ, उत्सव एउटा राष्ट्रिय उत्सव हो हाम्रो, सँगसँगै अर्को पनि राष्ट्रिय उत्सव आउँदैछ किस्मत 2, सफलताको हामी पनि शुभकामना दिन चाहन्छौँ। विजयादशमी तथा दीपावलीको तपाईँहरूलाई शुभकामना छ।
Thank you so much. हिन्दूहरूको महान चाड विजयदशमी र तिहारको मङ्गलमय शुभकामना। र म पनि हलमा तपाईँहरूसँग टिका लगाउन आउँदैछु, त्यही भएर प्लिज असोज 21 गते हामीहरू सँगै मुभी हेर्न आइदिनु होला।
21 गते
पहिलाको भन्दा धेरै फरक पाउनुहुन्छ हजुरहरूले र जति बेर मुभी हेर्नुहुन्छ त्यतिखेरसम्म तपाईँहरू बोर हुनु पर्दैन, त्यो चाहिँ मेरो ग्यारेन्टी। र मुभी एकदमै राम्रो बनाएको छ, मुभी हेर्न आइदिनुहोस्, मलाई माया गरिदिनुहोस्।
मेरो त्यही भन्न चाहन्छु। Thank you so much.